कलाघरको तर्फबाट यहाँहरूलाई एकमुष्ट रूपमा हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छौँ। विशेष गरी यो देशले के दियो भन्दा पनि यो देशको लागि के दिन सकिन्छ भन्ने अभिप्रायको साथमा पढ्दा पढ्दै हामीले यो सांस्कृतिक समूह अनि Sindhuli कलाघरको नामलाई चाहिँ नामाकरण गर्दै अझ यो Nepali मौलिक परम्परा संस्कृतिहरू सिक्दै अनि यो सिकेको कुराहरू देखाउँदै मात्र नभएर त्यसको स्थायित्व जसरी आज यहाँ हाम्रो फुलबारी park छ, त्यसै गरी Sindhuli कलाघर निर्माण अभियानमा हामी विगत 6 वर्षदेखि निरन्तर रूपमा लागिरहेका छौँ। यो लागिरहँदाखेरि विभिन्न ठाउँहरूमा आफ्ना कला प्रस्तुत गरिरहँदाखेरि यसबाट चाहिँ कति आम्दानी पाइयो, यसबाट चाहिँ कति चाहिँ हामी हाम्रो जीवन सन्तुष्टि भएको छ भन्दा पनि कतिजना हामीले चिन्यौँ, कतिजना आफन्त जोड्यौँ भन्ने रहिरहँदाखेरि यस बुटोलको ठाउँमा पनि हामी गत वर्ष Deusi Bhailo कार्यक्रम त्योभन्दा अगाडि पनि आइरहँदाखेरि धेरैजना व्यक्तित्वहरूसँग यसै गरी नै यही सांस्कृतिक सद्भावले चिनजान हुँदै हुँदै आइरहँदाको सन्दर्भमा आदरणीय सञ्चारकर्मी अनि आफैमा कलाप्रेमी DB Gurung sir, त्यस्तै गरी हाम्रो hotel इराका सञ्चालकज्यूसँगको चिनजानको हिसाबले पनि र अन्य तपाईँ सबैसँग चाहिँ नाता जोडिने हिसाबले आजको यो भेट, हिजो हामी Kapilvastu महोत्सवमा हाम्रो कला प्रस्तुति थियो, आज हाम्रो शुद्धोधनको यो दोस्रो महोत्सवमा हाम्रो कला प्रस्तुति छ र अनि आजको यो ठ्याक्कै संजोगको समय यो पवित्र ठाउँ तपाईँहरूको यो विशेष ठाउँमा आइपुग्न पाएको छौँ। हाम्रो टिमको तर्फबाट यहाँहरू फेरि सबैलाई धेरैभन्दा धेरै धन्यवाद सहित यहाँहरू सबैलाई बन्दै गरेको, बनाउन धेरै बाँकी रहेको यस्तै सुन्दर पार्कहरू, यस्तै सुन्दर ठाउँहरू सांस्कृतिक हिसाबले विद्यालय सहितको Sindhuli कलाघरमा बन्दैछ, बनि पनि सक्यो। एक चरण 4 रोपनी क्षेत्रफलभित्र बनिसकेका छौँ, त्योलाई अझ बृहत रूपमा बढाउने क्रममा छौँ। यहाँहरू सबैलाई Sindhuli कलाघर अवलोकन गर्न आइदिनु भयो भने अझ राम्रो हुन्थ्यो। यो यहाँ आज चाहिँ यो भेट मात्र नभएर यहाँहरूसँगको सामिप्यता अझ हुन्थ्यो भन्दै यहाँहरू सबैलाई आज अपरिचित सबैसँग personal personal रूपमा चिनजान नभए पनि हाम्रो यो व्यक्तिगत ढङ्गबाट यहाँ सबैलाई धन्यवाद सहित सबैलाई सम्मान।